जय मसीह। सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रेम बराइलीको तर्फबाट अस्तिको एपिसोडमा मैले सियोन चर्चको बारेमा केही कुराहरू बताएका थिएँ, जुन इटहरीको घटनाले गर्दाखेरि केही कुराहरू बताएको थिएँ। म आज उनीहरूकै बारेमा, उनीहरू चाहिँ म गलत भनेर प्रमाणित गर्न होइन कि उनीहरू चाहिँ कसरी चाहिँ प्रचार गर्छन् भन्ने कुराको म केही कुराहरू तपाईँहरूलाई बताउन गइरहेको छु। उनीहरूसँग मेरो धेरै मान्छेहरूसँग चाहिँ उनीहरूसँग चाहिँ वाद विवाद परेको छ, टक्करहरू परेको छ है। एकअर्कामा हामी धेरै वाद विवादहरू पनि गरेका छौँ। इभन उनीहरूको त्यो मेन के भन्छ, पास्टर भन्छ या के भन्छ है, त्योसँग पनि म 2-3 घन्टा बात गरेको छु, वाद विवाद गरेको छु। अनि धेरै मानिसहरूसँग त्यसरी म नजिक भएर उनीहरूसँग वाद विवाद गरेको कारणले र उनीहरूको बुकको पनि एकचोटि मैले हेर्ने मौका पाएँ। उनीहरूको बुकमा अहिले म ठ्याक्कै भन्न सक्दिनँ, तर धेरै कुराहरू चाहिँ मैले हेर्न पाएको थिएँ, कहाँ कहाँबाट कुन कुन कुराहरूले चाहिँ उनीहरूले राख्दछन् र कसरी उनीहरू सूत्र बनाएर फर्मुला राखेर उनीहरूले त्यो कुराहरू गर्दछन्। सियोन हामीले जसको ठुलो भनेको पूर्वमा भनेको झापा दमकमा छ, जसको चर्च ठुलो। अनि कस्तो हुन्छ भने उनीहरूमा चाहिँ चर्च जाँदाखेरि उनीहरूको त्यो सियोन जाँदाखेरि चाहिँ छोरी मान्छेले पनि अलिकति राम्रो है, हाई क्वालिटीको ड्रेसअप गर्नुपर्ने, छोरा मान्छेले पनि टाई सुटमा जानुपर्ने, यस्तो खालको नियमहरू हुन्छ उनीहरूकोमा है। अनि धेरै कुराहरू मैले देखेँ। अनि सरसर्ती हेर्दाखेरि पनि एउटा आँखामा छारो हाल्न खोज्ने खालको एउटा कुराहरू मैले देखेँ। उनीहरू चाहिँ यति धेरै हताश भएका हुन्छन्, यति धेरै अत्तालिराखेका हुन्छन् कि कोही मानिसहरू आफ्नो बसमा पार्न पाऊँ भनेर। अनि यसको लागि पनि हामीले एउटा कमन माइन्डले सोच्नु जरुरी छ। अनि उनीहरू चाहिँ के भन्छन् भने, म यो प्रमाणित गर्न खोजेको होइन कि म उनीहरूको आज उनीहरूले कसरी चाहिँ हामीलाई बसमा पार्न खोज्छन्, कहाँ कहाँको कुराहरूबाट भनेर म तपाईँहरूलाई भन्दैछु। उनीहरू पहिलो कुरो त माता परमेश्वरलाई मान्दछन्। माता चाहिँ आङसाङ होङको श्रीमती, जो हरेकको घरमा राखिएको हुन्छ, फोटो राखिएको हुन्छ, उनीहरू त्यो माता भनेर पूजा गर्छन्। आउनुहोस् हे हाम्रा आङसाङ होङ, तपाईँ परमेश्वर हुनुहुन्छ भनेर यिनीहरू उनीहरूको भजनहरू त्यसरी गाउँदछन्। प्रकाश 22:17 भनिएको छ माता परमेश्वर दाबी उनीहरूले कसरी गर्छन् भने, प्रकाश 22:17 तपाईँले पल्टाएर हेर्नुहोस्, म पल्टाउँदिनँ। त्यहाँ लेखिएको छ, मैले टिपेर ल्याएको छु, पवित्र आत्मा र दुलही भन्नुहुन्छ। प्रकाश 22:17 पढ्दै जानुहोला। त्यहाँनिर बिचमा लेखेको छ, आउनुहोस् पवित्र आत्मा र दुलही। पवित्र आत्मा भनेको परमेश्वरलाई उनीहरू ठान्दछन् र दुलही भनेको चाहिँ माता परमेश्वर हो भनेर उनीहरू ठान्दछन्। अनि त्यो कुराले उनीहरू माता परमेश्वर चाहिँ दाबी यसबाट गर्दछन्। अनि अर्को दाबी उनीहरूले गर्दछन् कि प्रकाशकै पुस्तकको 21:2 लेखिएको छ, माता परमेश्वर दाबी चाहिँ त्यहाँ गर्दछन्। यरूशलेम सहर चाहिँ दुलही, दुलहाको लागि सिँगारिएको दुलही जस्तै, अर्थात् यरूशलेम, नयाँ यरूशलेम भनेर भनिएको छ त्यहाँनिर। त्यो शब्द पनि उनीहरू दुलही शब्द चाहिँ माताको लागि लेखिएको हो भनेर उनीहरू दाबी गर्दछन्। अनि त्यसै गरी उत्पत्तिको पुस्तकमा माता परमेश्वर दाबी, उत्पत्तिको पुस्तकमा जाउँ। उत्पत्तिको पुस्तकमा लेखेको छ, उत्पत्ति 1:26-27 माता परमेश्वर दाबी कसरी गरेको छन् भन्दाखेरि 26 लेखेको छ, परमेश्वरले आफ्नै स्वरूपमा मानिसहरूलाई बनाऊ भनेर त्यहाँनिर के कुराहरू लेखिया छ। मतलब आफ्नै स्वरूपमा, परमेश्वरले आफ्नै स्वरूपमा त बनाउनु भयो। अनि उनीहरू तलतिर पोइन्टमा जोड्दछन् कि नर र नारी नै गरेर चाहिँ मानिसलाई सिर्जना गरौँ अथवा सृष्टि गरौँ। उनीहरू यो कुरामा विश्वास गर्छन् कि नर र नारी नै गरी, अर्थात् आफ्नै स्वरूपमा सृष्टि गरौँ र नर र नारीमै सृष्टि गरौँ भनेर भन्दछन्। तर भजन सङ्ग्रह 82मा भन्दछ देवगण भनेको छ। उनीहरूले यो एउटा बाहिर साधारण शब्दहरू निकालेर है, नर र नारी नै भनेर, परमेश्वरले त प्रष्ट भन्नुभएको छ नि, मानिस बनाउनु भयो अनि उसलाई एउटा आवश्यक एउटा सहायताको खाँचो बनाऊ भनेर पछि मात्र सोच्नुभयो। त्यो रहस्यको कुरा उनीहरूले किन नबुझेको?
जब परमेश्वरले आदमलाई बनाउनु भयो, आदमलाई बनाइसकेपछि होइन यो मानिसलाई त मैले एउटा साथी त खोज्नुपर्छ, कसो गरौँ त भनेर जब मानिस बनाइसकेपछि मात्र सोच्नु भएको कुरा हो। एउटा नर्मल कमन कुराले पनि, तर उनीहरूले त्यही कुरालाई माता परमेश्वर हो भनेर दाबी उत्पत्तिको पुस्तकबाट उनीहरूले हेर्दछन्। तपाईँहरू उहाँहरूसँग वाद विवाद गर्नुभएको छ भने, उहाँहरूसँग कुरा गर्नुभएको छ भने पक्कै पनि तपाईँ उत्पत्तिको पुस्तक र प्रकाशको पुस्तक, दानियलको पुस्तक, इजेकियलको पुस्तक, यो पुस्तकहरूबाट तपाईँलाई उनीहरूले तपाईँहरूलाई चाहिँ आफ्नो वशमा पार्नको निमित्त उनीहरू दाबी गर्दछन्। र अर्को कुरा, दोस्रो ख्रिस्ट दाबी गर्दछन्। दोस्रो ख्रिस्ट दाबी चाहिँ कसरी गर्दछन् भन्दा बाइबलमा कहीँ पनि अब परमेश्वर हिब्रू 10 लेखिएको छ, ख्रिस्टको बलिदान सधैँभरिका लागि भनेर लेखिएको छ भने दोस्रो ख्रिस्ट दाबी उनीहरू कसरी गर्छन् त? दोस्रो ख्रिस्ट किन? परमेश्वर त मृत्युबाट मृत्युलाई जितेर पुनरुत्थान भइकन स्वर्ग उचालिनु भएको छ, तर आङसाङ होङको त च्यान छ अझैसम्म, कसरी ऊ ख्रिस्ट हुन सक्छ? ऊ आफै माटो मुनि गाडिराखेको छ भने उसले हाम्रो कसरी पुनरुत्थान गर्न सक्छ? त्यो कुराहरू हामीले बुझ्न जरुरी छ। प्रिय मण्डली, प्रिय हाम्रा परमेश्वरका प्यारा दाजुभाइ दिदीबहिनी, हामी कसैले मत्ती 24 भनेको छ, कसैले ख्रिस्ट यहाँ छ, कसैले ख्रिस्ट त्यहाँ छ भनेर हामीले कसैले भन्यो भने नजाऊ। मत्तीको पुस्तक हामीले पढ्ने दिनहरू आएको छ, पढ्ने बेलाहरू नेपालमा पनि देखिसकेको छ। इभन हाम्रो इसाई मण्डलीहरू त्यति धेरै हुर्कन नपाउँदै त्यो पनि सँगसँगै हुर्किएको छ। प्रिय मण्डली, हामीले सामाको दृष्टान्त पक्कै पनि पढेको हुनुपर्छ। हामी लुकाको पुस्तकमा हुनुपर्छ है। सामाको दृष्टान्त भनेको छ कि धान रोपेको ठाउँमा सामा कसरी उम्रियो? परमेश्वरले भन्नुभएको छ, कोही व्यक्तिले भनेको छ, मालिक हामी त्यो सामा चाहिँ उखेलेर फालिदिउँ, तर मालिकले भनेको छ होइन होइन, दुवैलाई पाक्न दिनुपर्छ, किनभने पाकेपछि धानहरू अथवा गहुँहरू चाहिँ ढिकुटीमा जम्मा गर्नुपर्छ र सामाहरू चाहिँ जलाउनको लागि तयार गरिन्छ। त्यसरी नै परमेश्वरले दुष्टहरूलाई पनि सँगै बढ्न दिनुभएको हो। हामी यो सामाको दृष्टान्त अझै पनि हाम्रो मण्डलीका अगुवाजनहरूसँग बुझौँ। सामाको दृष्टान्त अहिले यो समयमा जुन हामी सियोनको कुराहरू गरिरहेछौँ, सँगसँगै मुन, हाक्जा मुन भन्ने जस्ती होली वाइनको एकदम ठुलो चर्चा चल्यो, त्यसमा पनि हामीले सजग हुनु जरुरी छ। अनि दोस्रो ख्रिस्ट उनीहरूले दाबी गर्दछन् प्रकाश 2:17, जसले होइन म जसको कान छ त्यसले सुनोस् समथिङ लेखिएको छ। अनि त्यहाँ बिचमा लेखिएको छ कि म जसलाई त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु। सेतो पत्थर चाहिँ उनीहरू आङसाङ होङलाई सेतो पत्थरको नाम दिएका छन्। अनि मैले भने उनीहरूसँग यो सेतो पत्थर चाहिँ कसरी आङसाङ हुन सक्छ भन्दाखेरि, किन अगमबाडी भएको छैन त भन्दाखेरि अगमबाडी भइसकेको छ इजिकेलको पुस्तकमा। उनीहरू त्यो कुराहरू सूत्रबद्ध रूपमा देखाउँछन्, तर सेतो पत्थर चाहिँ कसरी आङसाङ होङ हुन सक्छ त भन्दाखेरि यो त तपाईँले पहिला विश्वास गर्नु पर्यो, हामीमा सियोनमा आउनु पर्यो। अनि उनीहरूको छिड्का बप्तिस्मा हुन्छ, पानीले लोटाले छिर्का बप्तिस्मा हुन्छ, त्यो बप्तिस्मा लिनु पर्यो, अनि मात्र तपाईँले थाहा पाउनुहुन्छ। अहिले तपाईँले थाहा पाउनुहुन्न, किनभने लेखेको छ जसले पाउँछ त्यसले बाहेक अरू कसैले पनि थाहा पाउने छैन। यो कुराले हामीलाई भ्रमित तुल्याउँछन्, होसियार रहनुहोला है। किनभने त उनीहरूको त्यो योजना के छ, मान्छे ल्याउने, बनाउने अनि मात्रै यो कुराहरू चाहिँ सिकाउने। सेतो पत्थरको बारेमा पाउनेले मात्रै थाहा पाउँछ भनिएको छ, तर परमेश्वरले त्यो कुरा भनेको छैन, भोलिको लागि भन्नुभएको, अहिलेको लागि होइन। प्रकाशको पुस्तकमा, अगमबाणीको पुस्तक हो प्रकाशको पुस्तक भनेको। अनि दोस्रो ख्रिस्ट उनीहरूले यसरी दाबी गर्दछन् है। दोस्रो ख्रिस्ट यानि कि हाम्रो प्रभु येशू ख्रिस्टभन्दा दोस्रो चाहिँ दाबी गर्दछन्। तर हामी यो कुरा जान्न जरुरी छ, परमेश्वरले भन्नुभएको छ कि दोस्रो चाहिँ पहिलाकोलाई खारेज गर्न आउँदछ, यानि कि पहिलाको भन्दा उत्तम हुनुपर्दछ दोस्रो चिज। तर त्यसमा उत्तम केही पनि छैन। परमेश्वर त बलिदान दिनुभएको छ, जिउँदो बलिदान, सधैँको लागि बलिदान। तर हामी बहकाउमा नलागौँ, कसैको बहकाउमा, कसैले फकाउँदैमा। मत्ती 24 हामीले निरन्तर अध्ययन गरौँ। त्यो कुराहरू आजको दिनहरूमा हामीले देखिरहेका छौँ। आजको दिनहरू हामीले वरिपरि हाम्रा घटनाहरू, त्यस्ता घटनाहरू घटिरहेका छन् है।
त्यो कुराहरू हामीले अध्ययन गर्दै जाउँ। अनि त्यसै गरी प्रभु भोज पनि उनीहरूले दाबी गर्दछन्। प्रभु भोजको दाबी चाहिँ उनीहरू प्रभु भोज होइन, हामीले प्रभु भोज त हामीले गर्नु हुँदैन, येशू ख्रीष्टले त निस्तार चाड मनाउनु भएको छ भनेर उनीहरू भन्दछन्। एउटा कुरा प्रिय मण्डली, उनीहरू एउटा मूलबाट, पानीको मूलबाट तितो र मिठो पानी एउटै मूलबाट कहिले पनि बग्न सक्दैन। परमेश्वरले बाइबलको बिचमा चेतावनी दिँदै भन्नुभएको छ कि कहिले पनि एउटै मूलबाट तितो र मिठो पानी बग्दैन। यसर्थ बाइबलले आदि सत्य र आदि झुट कहिले पनि बोल्न सक्दैन। त्यसकारणले बाइबल सत्य छ त कम्प्लिटली सत्य छ, हामीले विश्वास गर्नुपर्छ। आदि मात्रै सत्य र आदि असत्य हो भने हामीले निल्नु नकोल्नु। तातो भए त म ओकल्ने थिएँ, चिसो भए त म निल्ने थिएँ, तर तातो न चिसो हुनु भएन। हो भने हो, होइन भने होइन, तर आदि सत्य र आदि असत्य भनेर हामीले भ्रममा नपर्नुहोस्। त्यसकारण उनीहरू भन्छन् कुनै बाइबलका आदि पदहरू, केही पदहरू सत्य छन् र केही पदहरू गलत छन् भनेर उनीहरू भन्दछन्। यूहन्ना 14:6 लेखिएको छ है, सरी, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो शब्दलाई उनीहरूले किन विश्वास गर्न सक्दैनन्? बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनिएको छ भने हामी कुन चाहिँ दोस्रो ख्रिस्ट, तेस्रो ख्रिस्ट, माता परमेश्वर हामी खोजी हिँड्ने? हिब्रू 10 भनिएको छ ख्रिस्टको बलिदान सधैँभरिका लागि, अब दोस्रो बलिदान चाहिँदैन, दोस्रो ख्रिस्टहरू चाहिँदैन। अब हाम्रो नाम त येशूको नाउँमा, किनभने तिमीहरूले मलाई चिनेका छौ, त्यसकारणले पितालाई चिनेका छौ, परमेश्वरले भन्नुहुन्छ। अब हामीलाई कुन चाहिँ ख्रिस्टको जरुरत पर्छ? पर्दैन नि। त्यसकारणले हामी बहकाउमा नलागौँ। प्रिय हाम्रो नेपाल मण्डली, नेपालमा रहेका सम्पूर्ण मण्डली, विश्व मण्डली, नेपाली मण्डली लगायत सबै मण्डलीहरूमा हामीले यो कुरा शिक्षाहरू सिकाउन जरुरी छ, एकताको शिक्षा सिकाउन जरुरी छ र उनीहरूसँग भाग्ने होइन, उनीहरूसँग मुकाबिला गर्ने र उनीहरूलाई वचन दाबी गरेर चाहिँ हामी कसरी उनीहरूलाई बरु परमेश्वरको विश्वासको कुराहरू सिकाउने कुराहरूमा हामी सिकाउन जरुरी छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको छ कि यो कुरा हुँदैछ, यो कुरा देख्दैछौ तिमीहरू, त्यसकारण होसियार बस, होसियार रहौँ, तपाईँ होसियार रहनु, म होसियार रहौँ। अनि हामी यी कुराहरूलाई उनीहरूले दाबी गर्छन् भने हामीले पनि मण्डलीमा अब सिक्नुपर्छ कि उनीहरूले यो कुराहरू भन्दैछन्, हामी के जवाफ दिने? दोस्रो ख्रिस्ट उनीहरू दाबी गरिरहेछन्, हामीले कुन पदबाट जवाफ दिने? माता परमेश्वर दाबी गर्छन्, हामीले कुन पदबाट जवाफ दिने? है, उत्पत्तिको पुस्तक 1:26 र 27 नर र नारी भनिएको छ होइन, त्यो कुरामा हामीले कसरी उत्तर दिने? अनि माता परमेश्वर अनि त्यसै गरी दोस्रो ख्रिस्ट आइसकेको छ, अनि आङसाङ होङ लगायत सबै व्यक्तिलाई ख्रिस्ट दाबी गर्दैछन्, यसको जवाब कसरी दिने? तपाईँ हामीले यो कुराहरू हाम्रो मण्डलीमा सिक्न जरुरी छ, सिकाउन जरुरी छ है। नत्र भए त उनीहरू भेडाको भेषमा आएर, ब्वाँसाहरू आएर हाम्रो मण्डलीहरूलाई तितर बितर पार्न उनीहरू एकदमै तयार छन्, उनीहरू एकदमै ललायत भइरहेका छन्। त्यसकारणले प्रिय मण्डली, मेरा सम्पूर्ण मण्डलीका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी सजग रहौँ, होसियार रहौँ अनि निरन्तर प्रार्थनामा रहौँ। हुन्छ, आज केही कुराहरू मैले भने, उनीहरूले जो सियोनहरूले प्रचार गर्ने कुराहरू मैले बाइबलबाट केही कुराहरू ल्याएँ, टिपेर ल्याएको छु। अनि यसका उत्तरहरू यदि तपाईँलाई थाहा छ भने तपाईँले मलाई कमेन्ट बक्समा लेख्नुहोस्, तपाईँले मेसेज गर्नुहोस् है। यसको उत्तर चाहिँ हामीले कसरी दिनुपर्छ, कसरी मुकाबिला गरौँ यिनीहरूसँग होइन, यो सियोनहरूसँग चाहिँ कसरी हामीले मुकाबिला गरेर बढौँ, कसरी उनीहरूलाई चाहिँ जवाफ दिउँ, यो कुराहरू चाहिँ तपाईँहरूले मलाई कमेन्ट बक्समा लेख्नुहोस्। मैले भने पदहरू पनि भनेको छु, मलाई कमेन्ट बक्समा लेख्नुहोस्। अनि म तपाईँको सल्लाह सुझाव मण्डलीका अगुवाजन, पास्टर, डिकन, एल्डरज्यूहरू, अगुवाजनज्यूहरू, अग्रज्यूसँग म बिन्ती गर्दछु, यहाँहरूको अमूल्य सल्लाह सुझावको अनि उत्तरको अनि उनीहरूलाई दिनुपर्ने उत्तरहरू, पदहरू तपाईँले कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हुन्छ, धन्यवाद। जय मसीह, जय मसीह।